रूपी जीवात्माको काखमा ध्रुवरूपी भक्ति आएर बसिसकेपछि सुरुचि रूपी विषयलाई के भयो त भन्दाखेरि ज्वरो आयो, पिर पर्यो, उसलाई रिस उठ्यो रे। ध्रुवलाई काखबाट चाहिँ राधाको काखबाट उसले समातेर भन्छ त जा, राधाको काखमा बस्ने अधिकार तेरो छैन। छ त छैन। अनि बालक ध्रुव 5 वर्ष छैन, म पिताको छोरो होइन, त पिताको छोरो त होस्, परन्तु अन्य स्त्री गर्भ सम्प्रीता सुरुचिले अन्य म बाहेक अन्य स्त्रीको गर्भबाट जन्मेको छ, अर्थात् सुनीतिको गर्भबाट जन्मेको छ। सुनीतिको गर्भबाट भनेर जो जन्मेको हुँदाखेरि राजा उत्तानपादलाई सुनीति रूपी जो सन्मार्ग हो त्यो सन्मार्ग मन पर्दैन, सुरुचि रूपी कुमार्ग नै मन परेको हुँदाखेरि त जा। एउटा शब्द चाहिँ, एउटा कुरा चाहिँ सुरुचिले राम्रै भनेको है त्यतिखेर ध्रुवले के त भन्दाखेरि यदि राजाको यो राजगद्दीमा राजाको सिममा काखमा बस्ने तेरो इच्छा छ भने गएर आराधना, श्रीहरिको आराधना गर। यदि भगवान श्रीहरिले दर्शन दिनुभयो भने के माग त भन्दाखेरि म सुरुचिको गर्भबाट जन्मन पाऊँ, त्यही माग त मात्रै राजाको गर्भ काखमा बस्न पाउने छ। बालकलाई छाप लाग्यो, ए यदि नारायणसँगै माग्नु छ भने तिम्रो गर्भ मागुला त मैले, ठिक छ जाऊ त भन्यो। ध्रुव जस्तै कान्छो आएछ हेर्नुहोस्, आयो यसलाई सिगारेर राम्रो बनाइदिएको भए कति चट्ट पर्थ्यो। रोँदै जानुभयो कहाँ त आमाको नजिक, जसको नाम के थियो त भन्दाखेरि सुनीति थियो। किन रह्यो बालक? केही बोल्नु भएन। संस्कारी बच्चा भनेको यो संस्कारी जो बालक हो त्यो बालक संस्कारी बालक जो हो त्यो संस्कारी बालकले माताको मर्म पिताको मर्म बुझिदिन्छ। आमालाई यदि यो दुःखको कुरा सुनायो भने आमाको चित्त अझ धेरै दुख्ला भनेर बालकले केही सुनाएनन्, परन्तु एकजना दासीले आएर सुनाइन् यो यो घटना राजदरबारमा भएको, त्यही भएर बालकले चित्त दुखाएका छन्। सुनीतिले आफ्नो बच्चालाई चाहिँ उपदेश दिनुभयो, बाबु सत्य हो, सत्यम सुरुच्याम भवितो भवानी। सुरुचिले भनेको कुरा सत्य हो, सुरुचिले भनेको कुरा तपस्या, सुरुचिले नराम्रो त भनेन, तपस्या गर्न जा, नारायणको आराधना गर। दिनेवाला एक राम हुनुहुन्छ, थाप्नेवाला हजार हातवाला परमात्मा दिने हुनुहुन्छ। जीवात्मा भिखारीले दुईटा हातले थाप्दछ, अनि त्यही दुईटा हात थापेका भिखारीले भन्छ मैले दिएँ, त्यो त अहङ्कार मात्रै हो। हो, माग्न पर्छ भने भगवान्सँग माग भन्नुभयो, फकाएर खुवाउनु भयो, छोरालाई सुताउनु भयो। बालकलाई रात्रिमा निद्रा परेन, आमाले भनेको कुरा मनमा लाग्यो, रात्रिमा उठे, निदाएकी निद्रामा रहेकी जो माता हुन् ती मातालाई प्रणाम गरे। प्रणाम गरिसकेपछि जङ्गलतिर जान्छन् बालक। हेर्नुहोस् है, जङ्गलमा गए भगवत प्राप्ति गर्नका निमित्त, परन्तु गुरुको मार्गदर्शन बिना भगवत प्राप्ति हुँदैन। भगवान नारायणले नारदजीलाई प्रेरणा गर्नुभयो, नारदजी बीचमा आउनुभयो, ध्रुवलाई सोध्नुभयो बालक कहाँ जान हिँडेको? 5 वर्षमा ध्रुवले भने भगवानको दर्शन गर्न जाने हिँडेको। भगवानलाई दर्शन गर्न तिमीले सक्छौ र जाऊ, खेल्न जाऊ, मातासित बस, आमासित बस, मिठो मिठो खाऊ। परन्तु ध्रुवले मान्नु भएन। सुरुच्या दुर्वचो बाणै छिद्यन्ते हृदय यदि सुरुचिका दुर्वचन रूपी बाणले छिना बिहा भएको यदि मेरो हृदय फर्केर गएर त्यो जोडिन्छ, त्यो सिलाइन्छ र सिलाइन्न। सुरुचिका दुर्वचन रूपी बाण हृदयमा छन्, म फर्केर जानिन, मैले तपस्या गर्छु। मार्गदर्शन गर्नुभयो, मार्गदर्शन हजुरले गर्नुहोस्। नारदजीलाई विश्वास लाग्यो यो बच्चा के छ त भन्दाखेरि दृढ सङ्कल्पित छ, यसलाई मार्गदर्शन गर्छु भन्नुभयो र ध्रुवजीलाई मार्गदर्शन गर्नुभयो। नारदजीले के भन्नुहुन्छ? धर्मार्थ काम मोक्षाख्यम यही क्षेत्र श्रेय आत्मनि। जुन व्यक्तिले धर्म अर्थ काम मोक्ष, अहिले बत्ती नखेलाउनु, त्यो बत्ती राख्नु, बत्ती काट्ने समय हो। धर्म अर्थ काम मोक्ष अर्थात् चारौँ पुरुषार्थको इच्छा गर्दछ र आत्माको आफ्नो आफ्नोको पनि कल्याण चाहन्छ भने एक एव हरि तत्र कारणम पाद सेवनम, एउटा हरिको चरणारविन्द अर्थात् हरिको चरणारविन्दको सेवा गर्नु, भक्ति गर्नु, अनन्य उहाँको उपासना गर्नु। गुरुदेव कसरी गर्ने, कहाँ गएर गर्ने भन्दाखेरि जाऊ बाबु, कहाँ जाऊ त भन्दाखेरि नित्यदा नित्य भगवान हरिले चाहिँ विहार गर्नेवाला, भगवान हरिले क्रीडा गर्नेवाला, नित्य भगवान हरि विराजमान भएको हो वृन्दावन यमुनाको किनार। पुण्यम मधुवनम तत्र सान्निध्यम नित्यदा हरे। त्यो वृन्दावन जो छ पुण्य मधुवन छ, सान्निध्य यमुनाको किनार छ, त्यहाँ गएर तपस्या गर। कसरी तपस्या गर्नु त भन्दाखेरि स्नान गर्नु पहिला सलिले कालिन्द्या सलिले शिवे सलिन्दी कालिन्दी नाम गरिएकी जो नदी छन् यमुना, ती कालिन्दीमा गएर स्नान गर्नु। स्नान गरिसकेपछि पद्मासनमा बस्नु अर्थात् सिद्धासनमा बस्नु। त्यसपछि प्राणायाम गर्नु। प्राणायाम पछि मैले दिएको मन्त्र जप गर्नु। मन्त्र दिनुभयो द्वादशाक्षर ओम नमो भगवती वासुदेवाय, कानमा फुकिदिनुभयो। त्यहाँबाट नारदजी जानुभयो। ध्रुवजी कहाँ गए त भन्दाखेरि जङ्गलमा गए। गुरुले भने अनुसार स्नान गरे नदीमा, आचमन गरे यमुनाको जल आचमन गरिसकेपछि पद्मासनमा बसे। पद्मासनमा बसिसकेपछि गुरुको आज्ञा अनुसार त्रिरात्रान्ते त्रिरात्रान्ते पहिलो महिनामा तीन तीन रातमा समाधिबाट ध्यानबाट बिउझेर चाहिँ के त भन्दाखेरि रुखका पातहरू, केही फलहरू, जङ्गलका फलहरू खाएर चाहिँ पहिलो महिना बिताए। द्वितीय च तथा मासे षष्ठे षष्ठेर्भके दिने, दोस्रो महिनामा छ छ दिनमा चाहिँ जपबाट समाधिबाट ध्यानबाट चाहिँ विश्राम गरेर तृण सुकेका पातहरू, घाँसहरू, केही वृक्षका पातहरू खाएर दोस्रो महिना बिताए। तृतीयं च तथा मासमा द्वादशे द्वादशे हनि, तेस्रो महिना जब सुरु भयो द्वादश बाह्र बाह्र दिनमा चाहिँ आफ्नो जपबाट ध्यानबाट समाधिबाट जागेर के गरे त भन्दाखेरि जलपान गरे बाह्र बाह्र दिनमा। तेस्रो महिनामा चतुर्थी बसी भई मासम चार महिनामा के गरे त भन्दाखेरि जलपान गर्न छोडे। मासे मासे एक एक महिनामा चाहिँ के गरे त भन्दाखेरि 15-15 दिनमा वायु भक्ष्य अर्थात् श्वास वायु श्वास मात्रै पिउन थाले। पञ्चमे मपिबै मासो पञ्चम मास 5 महिना जब सुरु भयो, 5 महिनामा उनले के गरे त भन्दाखेरि वायु पिउन छोडिदिएर भगवान नारायणको जो शक्ति हो त्यो उसलाई खिच्न थाले शक्तिद्वारा। सबै अब के भयो त भन्दाखेरि पृथ्वी डगमगाउन थाले। देब्रे खुट्टाले टेके पृथ्वी देब्रेतिर चाहिँ भाँसिन थालिन्, दाहिने खुट्टाले टेके पृथ्वी दाहिनेतिर डगमगाउन थालिन्। सबै देवलोकहरू देवताहरूको सबैको श्वास बन्द भयो, दिशा पिसाब बन्द भयो, सबै सर्वे सपाला शरणम ययुर्हरि, सम्पूर्ण लोकपालहरू भगवान हरिको शरणमा गए। भगवानले सोध्नुभयो के भयो तिमीलाई आयो, के भयो देवताहरू किन आयो भन्दाखेरि उनीहरूले भने हे प्रभु उत्तानपादको छोरो, कसको सुनीतिको छोरो ध्रुवले चाहिँ 5 महिनादेखि घोर तपस्या गरेका छन्। उनको तपस्याको जो प्रभाव हो त्यो प्रभावले चाहिँ हामी नैवेम विदामो भगवान प्राणरोधम, हाम्रो प्राण रक्षा गर्नका निमित्त वयम हामीहरू प्राप्ता वयम तम शरणम शरणम हजुरको शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहोस् भनिसकेपछि भगवानले भन्नुभयो ठिक छ, तिमीहरू नआत्तिकेर जा, मेरा ध्रुवको इच्छालाई मैले पुरा गर्दछु भनेर भगवान ध्रुवलाई दर्शन दिनका निमित्त गरुडात्मति गरुडो उपरि गरुडारूढ भएर भगवान कहाँ जानुभयो? मधुवनमा जानुभयो। किन? दिदृक्षया गतः। शास्त्रमा दुईटा कुरा छन्, एउटा के छ त भन्दाखेरि भगवान भक्तलाई दर्शन दिन गएको प्रसङ्ग धेरै ठाउँमा छ, परन्तु दिदृक्षया गतः भगवानलाई भक्तलाई देख्ने इच्छाले भगवान गएको प्रसङ्ग ध्रुव चरित्रमा मात्रै छ। आफ्नो भक्तलाई देख्ने इच्छाले भगवान चाहिँ मधुवनमा जानुभयो। ध्रुव तपस्यामा युक्त भएका थिए, यिनको ध्यान खुल्दैन भनेर भगवानले चाहिँ ध्रुवको हृदयमा रहेको जो आफ्नो चतुर्बाहु रूपी सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीवेक्षणम सहार वक्षस्थल कौस्तुभश्रियम, त्यो चतुर्बाहु रूपी जो स्वरूप हो उनले ध्यान गरेको त्यो ध्यानलाई, त्यो स्वरूपलाई हृदयबाट एकछिनका लागि मेटाइदिनु भयो। मेरो प्रभु कहाँ जानुभयो भनेर चाहिँ यसो आँखा खोल्दा त सामनेमा भगवान साक्षात् श्रीहरि दृग्भ्याम प्रपश्यान। दुईतिरबाट, एकतिरबाट भगवानले भक्तलाई हेर्नुभएको छ, अर्कोतिरबाट भक्तले भगवानलाई हेरेका छन्। गरौँ के गरौँ, 5 वर्षको बच्चा अध्ययन केही पनि छैन। नारदजीले दिएको द्वादश अक्षर मन्त्र जपेर चाहिँ मन्त्रको त्यो साधनाद्वारा भगवत प्राप्ति भएको छ। स्तुति गर्न गएका छन् बालकले, स्तुति गर्न आएन। भगवानले के गर्नुभयो त भन्दाखेरि आफ्नो पाञ्चजन्य शङ्खले पस्पर्श बाला कृपया कपोले, कृपया बालकलाई चाहिँ अनुग्रह गरेर बालकको कपाल भनेको गालामा पाञ्चजन्य शङ्खले चाहिँ स्पर्श गर्नुभयो। त्यो स्पर्श भगवानले गर्दा बित्तिकै सबै तदैव प्रतिपादितं गिरुमा, सम्पूर्ण प्रतिपादित जति शास्त्रहरू थिए, वेदका जति निचोडहरू थिए, सम्पूर्ण शास्त्रको ज्ञान भक्त ध्रुवको हृदयमा आयो। अनि त्यसपछि ध्रुवले प्रभुको स्तुति गरे। सुन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तं सञ्जीवयत्य किल शक्तिधर स्वधाम्नाम् अन्यस्तहस्तचरणश्रवणत्वगादीन् प्रणाम नमो भगवते पुरुषाय तुभ्यं। भगवान आदि पुरुष नारायण मेरो अन्तः प्रविश्य मेरो हृदयमा बसेर मलाई जगाउनेवाला, मलाई बोलाउनेवाला, मलाई यो अहङ्कार घमण्ड नआओस् कि मैले स्तुति गरेँ, मैले प्रार्थना गरेँ, प्रभु मेरो हृदयबाट मलाई स्तुति गराउनेवाला प्रभुलाई मेरो प्रणाम छ। अत्यन्त मिठो सुन्दर स्तुति गर्नुभएको छ। यहाँ स्तुति गरिसकेपछि अब भक्तको र भगवानको वार्ता हुन्छ। भगवानले भन्नुभयो तिम्रो के इच्छा छ? ध्रुवले भन्नुभयो मेरो केही इच्छा छैन, हजुरलाई प्राप्त नगरन्जेल पो अरू संसारिक इच्छा थियो, हजुरलाई प्राप्त गरिसकेपछि मेरो केही पनि चाहना छैन। भगवानले भन्नुभयो तिम्रो चाहना नभए पनि मेरो चाहना त छ, मेरो चाहना पुरा गरिदेऊ। किन भन्दाखेरि तिमीलाई मैले राजगद्दीमा बसेको देख्न चाहन्छु। भगवानले के सोच्नुभयो भन्दाखेरि कारण त त्यो हो नि, आएर वनमा आएर तपस्या गरेर भगवानको दर्शन गराउनुमा कारण के थियो त भन्दाखेरि त्यही राजाको सिंहासन थियो, राजाको गद्दी थियो, त्यो गद्दीमा बस्न पाइन भनेर आएको। यदि त्यो गद्दीमा यिनी बसेनन् भने त्यो तृष्णा फेरि पुरा गर्नका निमित्त अर्को जन्म लिनु पर्दछ। त्यसो हुँदाखेरि त्यो अर्को जन्म लिन नपरोस् भनेर भगवानले मेरो इच्छा पुरा गर्न तिमी राजगद्दीमा बस भनेर आज्ञा गरिसकेपछि भगवानको आज्ञाद्वारा ध्रुवजी जानुभयो र 6 महिनासम्म पीडित भएका राजा ध्रुवको प्रतीक्षामा थिए। ध्रुवजी आउनुभयो भन्ने सुनिसकेपछि पहिला जसले जसलाई तिरस्कार गरेका थिए, राजाले तिरस्कार गरेका थिए, उत्तानपादले, सुरुचिले तिरस्कार गरेकी थिए, उही सुरुचि उही राजा भगवानको दर्शन पाइसकेका ध्रुवलाई लिनका निमित्त, स्वागत गर्नका निमित्त बाटामा आउनुभयो। अत्यन्त प्रकारले चाहिँ त्यो नगरी चाहिँ सजाइयो, लाभा गाजाले सजाइयो, कदली स्तम्भहरू आदिहरूले सजाइयो र ध्रुवलाई हात्तीमा राखेर चाहिँ नगर परिक्रमा गराउँदै गराउँदै गएर राजगद्दीमा राखियो। त्यतिखेर ध्रुवलाई चाहिँ आफ्नै आमा जो सुनीति थिइन्, सुनीतिले केले सेचन गरिन् त भन्दाखेरि राजाले गङ्गाको जलद्वारा राज्य अभिषेकमा अभिषेक गरे, सेचन गरे भने सुनीतिले प्रेमका आँसु र हृदयबाट बगेको, आँखाबाट बगेका प्रेमका आँसु र हृदयबाट बगेको वात्सल्य रूपी स्तनबाट बगेको दुधका धाराले ध्रुवजीलाई स्नान गराइन्, अभिषेक गराइन्। ध्रुवजीको शरीर पुरै अभिषेक भयो, राजगद्दीमा बस्नुभयो। त्यसपछि राजगद्दी सम्हालेर मातापिताको पनि उहाँबाट उद्धार भयो। लामो समयसम्म 36,000 वर्षसम्म राज्य गर्नुभयो र अन्तिममा चाहिँ वैकुण्ठ जाने बेलामा ध्रुवलाई सम्मान गर्नका निमित्त मृत्यु आएको थियो। ध्रुवलाई लान मृत्यु आएको थियो, भागवतमा बताएको छ। अनि ध्रुवले भन्नुभयो, ओइ मृत्यु त किन आएछ, म त सिधै वैकुण्ठ जाँदैछु, भगवानको धाममा जाँदैछु भनिसकेपछि मृत्युले भन्यो अरू सबैलाई मैले चाहिँ पक्ड्दथेँ, खाँदथेँ, कसलाई त? अहो काल बडो बडकारी, काल बडो बडकारी छ, ब्रह्मा खायो, देव खायो, चन्द्र खायो, आफ्नो निमित्त पुगिसकेपछि ब्रह्मालाई पनि मृत्युले खान्छ, चन्द्र, इन्द्र, सूर्य आदि गरेका देवताहरूलाई पनि मृत्युले खान्छ, परन्तु ध्रुवलाई खान सकेन। तपाईँले अरू सबैलाई मैले चाहिँ आफ्नो चाहिँ सबैको मालिक भन्दथेँ, परन्तु मलाई हजुरले कृपा गर्नुहोस् भनेर चाहिँ मृत्युले गएर ध्रुवको सामनेमा आफ्नो शिर झुकायो। शिर झुकाइसकेपछि मृत्यु मूर्ध्नि पदम दत्त्वा, मृत्युको शिरमा चरण राखेर ध्रुवजी वैकुण्ठमा जानुभयो। यो प्रसङ्ग, मिठो प्रसङ्ग राजा परीक्षितलाई शुकदेव मुनिले बताउनु भयो। आज समयको पावन